संसारकै शक्तिशाली देश यति बेला भीषण आगलागीको नियन्त्रण गर्न कडा सङ्घर्ष गरिरहेको छ। क्यालिफोर्निया राज्यको लस एन्जल्स सहरमा लागेको शक्तिशाली आगलागी नियन्त्रण गर्नका लागि गरिरहेको अनेकौं प्रयासका बावजुद आगो नियन्त्रण हुन साटो फैलिरहेको छ। आगो यति भीषण रूपमा फैलिएको छ कि लस एन्जलमा मात्रै 11,000 भन्दा बढी घर तथा भौतिक संरचनाहरू ध्वस्त बनिरहेका छन्। आगलागीका कारण झन्डै एक दर्जन मानिसको मृत्यु भइरहेको छ भने लाखौं मानिस घर छाडेर भाग्न बाध्य भएका छन्। लस एन्जल्स सहरको वरिपरि रहेका जङ्गलबाट फैलिएको भीषण आगो सहरी क्षेत्रमा पुगेपछि ठूलो क्षति भएको हो। यी जङ्गलमा हरेक सल्लाहका रुखहरू सुकेर फैलिएका आगो तीव्र गतिमा सहरी क्षेत्रमा पुगेको हो। यो आगो अमेरिकी चलचित्र उद्योगलाई सङ्केत गर्ने चर्चित सिंह रहेको स्थान नजिकै हलिउड हिल्स समेत फैलिएको छ। आगो यसरी फैलिरहेको छ कि मानव आकाशबाट खसिरहेको छ। मौसमी अवस्था र जलवायु परिवर्तनका कारण आगो थप फैलिएको आशंका गरिएको छ। करिब 2 लाख मानिसहरूलाई आगलागी प्रभावित क्षेत्रबाट अन्य सारिएको र दर्जनौं हलिउडका स्टारसहित धनाढ्य मानिसहरू बसोबास रहेको कैयौँ क्षेत्रहरू खाली गराइएको र लुटपाट हुन सक्ने भन्दै अधिकारीहरूले चेतावनी जारी गरेका छन्। आगलागीका कारण करिब 2 लाख मानिसहरू आफ्ना आवश्यकता सर सामान बोकेर घरबाट निस्किरहेका छन्। खाली गराइरहेका कतिपय स्थान चोरी लुटपाट घटना बढेको अधिकारीले जनाएका छन्। हलिउडका हिल्सामा लागेको आगो नियन्त्रण हुने क्रममा छ तर अझै पनि पूर्ण रूपमा नियन्त्रण आइरहेको छैन। यहाँ कम्तीमा 5300 घरहरू नष्ट भएका छन्। यो क्षेत्रमा हरेक विद्यालयदेखि व्यावसायिक भवन समेत आगलागीको चपेटामा परेका छन्। सबैभन्दा खराब आगलागी प्यासिफिक प्यालिसेड क्षेत्रमा भएको हो, जुन आगो इतिहासकै विध्वंसकारी भनिएको छ। आगो नियन्त्रण लिन पानीको चाप कम हुँदा समस्या भइरहेको नियन्त्रित रूपमा बताएका छन्। राष्ट्रपति जो बाइडेन थप सहयोग उपलब्ध गराउने सेनालाई आदेश दिएका छन्। लस एन्जलसको प्यालिसेड, इटन, हर्स्ट, केथेन, सनसेट र बलिउडका अझै पनि नियन्त्रणमा आउन सकेको छैन। भेन्टुरा काउन्टीमा रहेको 11 एकड क्षेत्रफल फैलिएको बुधबार साँझ हलिउडका हिल्सामा फैलिएको आगो एक घण्टाभन्दा कम समयमा 20 एकरमा फैलिएको थियो। इटन क्षेत्रको मात्रै आगलागीका कारण 1 लाखभन्दा बढी मानिसहरू सुरक्षित स्थान सारेका छन् भने इटनको क्षेत्रको पासाडिनाका मेयर भिक्टर गोडोको यो क्षेत्रबाट थप 1 लाख मानिसलाई भाग्न चेतावनी जारी गरिएको जानकारी दिएका छन्। प्यालिसेड क्षेत्रको 37,000 मानिसलाई सुरक्षित स्थानमा पठाइएको छ। अनियन्त्रित रूपमा रहेको घरमा पुगेर धेरै जनताको ज्यान जोगाउन सफल भएका थिए। प्यासिफिक प्यालिसेड क्षेत्रको भीषण आगलागीका कारण कम्तीमा 1000 भवनहरू नष्ट भइरहेका छन्। लस एन्जलसमा रिजनल फायर चिफ काउन्सिलका अनुसार क्यालिफोर्नियाको इतिहासको सबैभन्दा ठूलो आगलागी सन् 2018मा ब्रुजी क्षेत्रमा भएको थियो, जसबाट 1121 संरचना जलाएको थियो भने एडम ग्रान्डी लिटर मेटर र पेरिस हिल्टन, बिली स्क्रिन्टल जस्ता कैयौँ चर्चित कलाकारहरूको निवास यो आगोसँगै नष्ट भएका छन्। आगलागीका कारण 17 जनवरीका लागि तय भएको अस्कार अवार्ड मनोनयन कार्यक्रम 2 दिनपछि धकेलिएको छ र लस एन्जलमा पानी तथा ऊर्जा सम्बन्धी अधिकारीहरूले ठूलो डढेलोसँग जुझ्न पानीको अभाव भएको जानकारी गराएका छन्। यहाँको पानीको संरचना ठूला अतिगति नियन्त्रणका लागि भन्दा पनि सहरी प्रयोगका लागि बढाइएको छ। प्यासिफिक प्यालिसेड क्षेत्रको सामान्य समयमा भागभन्दा 4 गुणा बढी निरन्तर 15 घण्टा पानीको आपूर्ति गरिरहेको छ, जसले पानीको चाप र धाराहरूलाई समेत प्रभावित पारेको छ। अमेरिकाको भीषण आगलागीसँगै हजारौंको सङ्ख्यामा घरहरू ध्वस्त भए पनि बिमा कम्पनी समेत सबैभन्दा महँगो आगलागी साबित हुने चिन्तामा छन्, किनकि आगोको चपेटामा परेको सम्पत्ति खर्बौं डलर बराबरको छ। यो आगोमा बिमा गराइएको मात्रै करिब 8 खर्ब डलर सम्पत्ति नोक्सान भएको अनुमान छ। यति बीच दक्षिण क्यालिफोर्नियाको आगोको पूर्वानुमान अत्यन्त गम्भीर घटना गम्भीर आगलागीको सूचीमा राखिएको छ। आगो फैलिनुका कारण सुक्खा मौसमको समय जङ्गल, जसका कारण लस एन्जल वरपरका पहाडी क्षेत्रको जङ्गलमा रहेको रुख बिरुवा सुकेका छन्। यसरी समयमा आएको तीव्र गतिको हावासँगै आगो लाग्दा सिङ्गो जङ्गल नष्ट भएको छ। जङ्गलमा फैलिएको आगोसहित सहरी इलाकामा प्रवेश गरेका ठूला क्षति हुन पुगेको हो। अब यो आगो कसरी फैलिएको भन्ने बारेमा चाहिँ आधिकारिक रूपमा अनुसन्धान गरिएको छ। क्यालिफोर्नियाको फायर सर्भिसका बटालियन प्रमुख डेभिड इन्कुनाका अनुसार यो क्षेत्र करिब 95% आगो स्थानीय मानिसहरूले नै लगाएका हुन्। तीव्र हावा र वर्षाको कमी आगलागीको मुख्य कारण बनिरहेको छ। जलवायु परिवर्तनको अवस्थालाई झनै जटिल बनाएको छ र अमेरिकाको सरकारको अनुसन्धानको अनुसार पश्चिमी अमेरिकाको ठूलो मात्रामा जङ्गल आगो लाग्ने घटना जलवायु परिवर्तनसँग सम्बन्धित छ। बढ्दो गर्मी, लामो समयमा सुक्खा हुने र पानी नपर्ने जस्ता समस्याहरूले क्यालिफोर्निया जस्ता राज्यको असुरक्षित बन्दै गएका छन्। अमेरिकाको खास गरी अक्टोबरसम्मका महिना बढी आगलागीका घटनाहरू हुन्छन्, तर पछिल्लो समयमा वर्षभरि नै यस्ता समस्याहरू देखिन थालेका छन्। पेलिसेड क्षेत्रमा पछिल्लो 30 वर्ष जनवरी महिनामा भएको यो तेस्रो ठूलो आगलागीको घटना। यो आगलागीको अर्को प्रमुख कारण भनेको सेन्टा एना हावा पनि हो, जुन हावा जमिनबाट समुद्री तटतर्फ बहने गर्दछ। 100 किलोमिटर प्रति घण्टामा चलिरहने चल्ने यो हावा पनि आगो फैलिनुको मुख्य प्रमुख कारण हो। सेन्टा एना हावा अमेरिकाको पूर्वी या उत्तरी पूर्वी दिशातिर तटीय क्षेत्रलाई वहन गर्दछ। वर्षमा 2-4 पटकसम्म चल्ने यो सेन्टा एना हावा आम रूपमा सेप्टेम्बरदेखि यो महिनासम्म चल्दछ। केही दिन वा हप्तामा निरन्तर पनि हावा चल्दछ। यसको पनि यो हावा 60देखि 100 माइलसम्म प्रति घण्टा चल्दछ। शिलापत्र।